नमस्ते विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई डिजिटल सोशल एकाडेमी कक्षामा म स्वागत गर्न चाहन्छु। आज हामी कक्षा 10 को एकाइ 3 बाट हाम्रा राष्ट्रिय दिवसहरूको बारेमा छलफल गर्दैछौँ। अब राष्ट्रिय दिवसहरू भनेको के हो त? एकचोटि यसलाई हेरौँ है त। अब हेर है त, इतिहासमा है, हाम्रो देशमा इतिहासमा केही न केही परिवर्तन भएको छ नि। सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा चाहिँ परिवर्तन भएको छ, जसले हाम्रो देशमा यहाँका जनतामा चाहिँ सकारात्मक प्रभाव पारेको छ या यसले चाहिँ परिवर्तन लिएर आएको छ। हो, यस्तो दिनको महत्त्वलाई जोगाइराख्नको लागि चाहिँ हामी राष्ट्र दिवसहरू मनाउँदछौँ है। अब हेर त, यी राष्ट्र दिवस भनेको के रहेछ त? राष्ट्रमा सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक आदि क्षेत्रमा महत्त्वपूर्ण घटना वा परिवर्तन भई यसबाट समाज र जनताले उपलब्धि हासिल गरेको महत्त्वपूर्ण दिनलाई हामी राष्ट्र दिवस भनेर भन्दछौँ। जस्तो हाम्रो देशमा पहिलो पटक प्रजातन्त्र कहिले स्थापना भयो? फागुन 7 गते, हो कि होइन? 2007 साल फागुन 7 गते हाम्रो देशमा पहिलो पटक प्रजातन्त्र आयो। पहिलो पटक जनताहरूले आफ्नो अधिकार महसुस गर्न पाए। अब यो महत्त्वपूर्ण भयो कि भएन? यसले देशको राजनीतिमा परिवर्तन लिएर आयो, यसले समाजमा परिवर्तन लिएर आयो, यसले जनताको जीवनमा परिवर्तन लिएर आयो। यो महत्त्वपूर्ण भयो कि भएन? हो, त्यसैले यो दिनको सम्झनामा, यो दिनको सम्मानमा हामी प्रत्येक वर्ष फागुन 7 गते राष्ट्रिय दिवस मनाउँछौँ। हो, यस्तै इतिहासमा चाहिँ ठुला ठुला घटनाहरू घटेका छन्, जसले चाहिँ ठुला ठुला परिवर्तनहरू निम्त्याएको छ। हो, त्यो दिनहरूलाई चाहिँ हामी राष्ट्र दिवस भनेर मनाउँदछौँ। अब कुरो आयो, यी दिनहरूलाई चाहिँ किन सम्झिनु पर्यो त है त? यानि राष्ट्र दिवस किन महत्त्वपूर्ण छ, किन सम्झिनु पर्यो यिनीहरूलाई भन्दाखेरि चाहिँ हेर त, राष्ट्र दिवसले हाम्रो पहिचानको संरक्षण र सम्वर्धन गर्दछ है। हाम्रो पहिचानलाई चाहिँ सम्वर्धन गर्न मद्दत पुर्याउँछ राष्ट्र दिवसहरूले है। त्यसै गरी यस दिवसले देशमा घटेका महत्त्वपूर्ण घटना र तिनले ल्याएको परिवर्तनको स्मरण गराइरहन्छ। किनभने हाम्रा पुर्खाहरूले दिएको योगदानबाट अहिले हामीलाई चाहिँ सहज वातावरणमा बाँच्ने अधिकार पाएको छौँ, बाँच्ने मौका पाएको छौँ। अब त्यो योगदान त बिर्सन भएन नि त हामीले, हो कि होइन है? त्यसै गरी राष्ट्र दिवसहरूले हाम्रो राष्ट्रको गौरव बढाउन मद्दत गर्दछ। त्यसै गरी यस्ता दिवसले भावी पुस्तालाई पुर्खाको योगदानको बोध गराई राष्ट्रप्रति जिम्मेवार भई कर्तव्य पुरा गर्न प्रेरित गर्दछन्। अब हेर त, यस्ता राष्ट्र दिवसहरूले चाहिँ हामी जुन नयाँ पुस्ता छौँ, तिमीहरू जुन नयाँ पुस्ता छौ, उनीहरूलाई चाहिँ हाम्रा पुर्खाले के योगदान दिए त्यो कुराको स्मरण गराइरहन्छ। यसरी अब आउने नयाँ पुस्तालाई चाहिँ इतिहाससँग जोडिराख्न पनि यी राष्ट्र दिवसहरूले चाहिँ सहयोग गर्दछ, मद्दत गर्दछ। किनभने हामीले हाम्रो जरा बिर्सन हुँदैन, हो कि होइन? हाम्रो जरा बिर्सियो भने त हाम्रो अस्तित्व पनि त जान्छ नि। हो, त्यो जोगाइराख्न चाहिँ राष्ट्र दिवसहरूले सहयोग गर्दछ। अब हामी हेरौँ, हामीले चाहिँ हाम्रो देशमा मनाउने केही राष्ट्र दिवसहरू के के छन् त भन्दाखेरि पहिलो आयो शहीद दिवस। शहीद दिवस हामी प्रत्येक वर्ष कति गते मनाउँछौँ? माघ 16 गते है। प्रत्येक वर्ष माघ 16 गते हामी शहीद दिवस मनाउँछौँ। अब किन मनाउँछौँ त शहीद दिवस? हेर त, राणा शासनको विरुद्धमा बोल्दा, जनताहरूको हक र अधिकारको लागि बोल्दाखेरि, राणा शासनलाई अन्त्य गर्नलाई आवाज उठाउँदाखेरि हाम्रा 4 शहीदहरूले चाहिँ ज्यान गुमाउनु परेको थियो। उनीहरूलाई चाहिँ राणा शासकहरूले चाहिँ निर्ममतापूर्वक चाहिँ हत्या गरेका थिए, हो कि? उनीहरूलाई चाहिँ माघ 10 गतेदेखि लिएर 16 गतेसम्म गरेर यी 4 शहीदहरूलाई चाहिँ मृत्युदण्डको सजाय दिएको थियो। माघ 10 गते तिमीहरूलाई धर्मभक्त माथेमालाई चाहिँ गोली हानेर हत्या गरेको थियो। त्यसै गरी तिमीहरूलाई चाहिँ दशरथ चन्द र गङ्गालाललाई माघ 15 गते भने माघ 16 गते शुक्रराज शास्त्रीको हत्या गरिएको थियो है। यसरी उनीहरूलाई चाहिँ विभिन्न समयमा चाहिँ मृत्युदण्ड दिएको थियो। 10 गतेदेखि 16 गतेसम्म सुरु भएकोले गर्दाखेरि चाहिँ 10 देखि 16 सम्म हामी शहीद सप्ताह भनेर पनि मनाउँछौँ र 16 गते चाहिँ हामी शहीद दिवस, त्यो अन्तिम दिन हो, जुन दिन चाहिँ अन्तिम शहीदलाई चाहिँ मृत्युदण्डको सजाय दिएको थियो है। त्यसैले चाहिँ माघ 16 गतेलाई चाहिँ हामी शहीद दिवस भनेर मनाउँछौँ। अब यो दिनमा चाहिँ।
कसरी मनाइन्छ त भन्दाखेरि यो दिनमा चाहिँ विभिन्न कार्यक्रमहरू गरिन्छ। यी शहीदहरूलाई चाहिँ मृत्युदण्ड दिएको स्थानमा गएर माल्यार्पण गर्ने, फुलहरू चढाउने, यिनीहरूको योगदानको बारेमा चाहिँ भाषण गर्ने, र्यालीहरू निकाल्ने आदि कार्यहरू गर्दछन् है। अनि अब त्यसै गरी अर्को रहेको छ प्रजातन्त्र दिवस। प्रजातन्त्र दिवस भनेको चाहिँ फागुन 7 गते हामी मनाउँदछौँ। किन भन्दाखेरि चाहिँ 2007 साल फागुन 7 गते हाम्रो देशमा पहिलो पटक प्रजातन्त्रको फुल फुलेको थियो। पहिलो पटक जनताहरूले चाहिँ अधिकार प्राप्त गरेका थिए है। अनि यो प्रजातन्त्र दिवस मनाउनुको कारण के हो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो अहिलेको पुस्तालाई जानकारी गराइरहेको, हामीले चाहिँ निरङ्कुश राणा शासनलाई अन्त्य गरेर प्रजातन्त्र स्थापना गर्न सफल भएका थियौँ है भनेर त्यो कुरा स्मरण गराउन। र यो प्रजातन्त्र सहजै आएको थिएन। हाम्रा ती 4 शहीदहरू मात्रै शहीद होइनन् नि त, उनीहरू सँगसँगै कैयौँ व्यक्तिले चाहिँ प्रजातन्त्र ल्याउनको लागि आफ्नो ज्यान गुमाएका थिए, हो कि होइन? त्यसैले तिनीहरूको योगदानले मात्र हामीले प्रजातन्त्र ल्याउन सक्यौँ। यो दिन हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। त्यसैले यसलाई राष्ट्र दिवस भनेर मनाइन्छ। अब यो दिन हामी कसरी मनाउँछौँ त भन्दाखेरि चाहिँ प्रजातन्त्र दिवसको दिन चाहिँ बिदा दिइन्छ। यानि यहाँ पनि त्यही हो, भाषण गर्ने, अनि त्यस पछाडि र्यालीहरू निकाल्ने है, अनि कसरी चाहिँ प्रजातन्त्र हामीले ल्याउन सक्यौँ, कसले योगदान दिए प्रजातन्त्रको स्थापनाको लागि भनेर चाहिँ जानकारी गराउने आदि इत्यादि कार्यक्रमबाट चाहिँ आदि इत्यादि कार्य गरेर चाहिँ यो कार्यक्रम मनाइन्छ। अब त्यसै गरी अर्को रहेको छ गणतन्त्र दिवस। गणतन्त्र दिवस भनेको चाहिँ हामीले भर्खरै मनाउन थालेको है। यो भनेको जब हाम्रो देशलाई 2065 साल जेठ 15 गते है हाम्रो देशलाई चाहिँ गणतन्त्रात्मक मुलुक भनेर घोषणा गरियो, त्यसपछि बल्ल हाम्रो देश चाहिँ एउटा गणतन्त्रात्मक देश भयो र गणतन्त्र हाम्रो देशमा स्थापना भयो। अब गणतन्त्रमा के हुन्छ त भन्दाखेरि हामीले अगाडि पनि छलफल गरिसकेको छौँ अरू पाठमा है। गणतन्त्र भनेको चाहिँ हाम्रो राज्यको प्रमुख, हाम्रो देशको प्रमुख चाहिँ जनताकै प्रतिनिधि हुन्छन् है, यानि राष्ट्रपति हुने चलन हुन्छ है। त्यस्तो व्यवस्थालाई चाहिँ हामी के भन्छौँ त गणतन्त्र भनेर भन्दछौँ। अब यो गणतन्त्र हाम्रो देशमा कहिले आयो? किनभने हाम्रो देशमा पहिला त गणतन्त्र थिएन, हामी त राजतन्त्रमा थियौँ। राजतन्त्र पनि हाम्रो संवैधानिक राजतन्त्र थियो है। यसरी राजतन्त्रको अन्त्य गरेर जुन चाहिँ 240 वर्ष लामो हाम्रो राजतन्त्रको इतिहास थियो, त्यो राजतन्त्रलाई अन्त्य गरेर हामीले चाहिँ गणतन्त्र यानि जनताका प्रतिनिधिलाई चाहिँ हामीले चाहिँ हाम्रो देशको प्रमुखको रूपमा भित्र्याएर जसरी हामीले गणतन्त्र स्थापना गर्यौँ, यो हाम्रो देशमा चाहिँ एउटा इतिहास नै परिवर्तन भएको दिन हो। त्यसैले पनि यो दिन अत्यन्त महत्त्वपूर्ण छ है। त्यसैले प्रत्येक वर्ष ज्येष्ठ 15 गते हामी गणतन्त्र दिवस मनाउँछौँ। अब राजतन्त्रको अन्त्य किन भयो त भन्दाखेरि चाहिँ हामीले इतिहासलाई पल्टाएर हेर्ने हो भने यो समय अनुसार चाहिँ हाम्रो के छ भने कतिपटक चाहिँ हामीले चाहिँ राजतन्त्रसँग प्रजातन्त्रको लागि चाहिँ हामीले लडाइँ गर्नु परेको छ। जनताको हातबाट प्रजातन्त्र राजतन्त्रले खोसेको इतिहास हाम्रो अगाडि पनि छ। त्यही क्रममा जब राजा ज्ञानेन्द्रले संसदलाई विघटन गरेर सत्ता आफ्नो हातमा लिए नि, त्यस पछाडि के भयो त 2062 सालमा चाहिँ आन्दोलन सुरु भयो यो निर्णयको विरुद्धमा है। किनभने राजा ज्ञानेन्द्रले प्रजातन्त्रमाथि हनन गरे नि त। प्रजातन्त्र भनेको त जनताको शासन हो। जब जनताले बनाएको जुन संसद छ त्यो संसदलाई विघटन गरेर राजाले सत्ता आफ्नो हातमा लिन्छन् भनेपछि त त्यो त प्रजातन्त्रको विरुद्धमा भयो। त्यसैले 2062 साल चैत्रमा चाहिँ आन्दोलन सुरु भयो, जसलाई हामी दोस्रो जनआन्दोलन भन्छौँ। यो बृहत जनआन्दोलनले के गर्यो त राजतन्त्रलाई नै अन्त्य गर्यो है। 63 सालमा राजतन्त्रलाई चाहिँ निलम्बित मात्रै गरिएको थियो। 63 साल वैशाख 11 गते राजा ज्ञानेन्द्रले संसदलाई पुनर्स्थापना गरे। 63 साल ज्येष्ठ 4 गते त्यो पुनर्स्थापना भएको संसदको बैठक बस्यो र त्यो बैठकले राजालाई निलम्बित मात्रै गर्यो। अनि संविधान सभाको निर्वाचन भयो 64 सालमा है। 64 सालमा जब संविधान सभाको निर्वाचन भयो त्यसपछि 2065 साल जेठ 15 गते संविधान सभाको पहिलो बैठक बस्यो। यो पहिलो बैठकले नेपाललाई एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भनेर घोषणा गर्यो। यो घोषणा सँगसँगै राष्ट्रपति पनि निर्वाचित भए र यसरी सदाको लागि हाम्रो देशबाट राजतन्त्र अन्त्य भएर देश गणतन्त्रतर्फ लाग्यो। त्यसैले यो जेठ 15 गतेलाई चाहिँ हामी एउटा चाहिँ हाम्रो इतिहासमा आएको यो बृहत परिवर्तनलाई सम्झनाको लागि गणतन्त्र दिवस भनेर मनाउँछौँ। अब अर्को रहेको छ हाम्रो संविधान दिवस। अब हेर है, संविधान दिवस हामी जहिले पनि असोज 3 गते मनाउँछौँ। किन भन्दाखेरि 2072 साल असोज 3 गते हाम्रो देशमा चाहिँ हाम्रो अहिलेको संविधान जारी भयो। अब यहाँ कुरो आउँछ, हाम्रो देशमा अहिलेसम्म त 7वटा संविधान जारी भइसक्यो, अनि यो संविधानलाई चाहिँ किन यति साह्रो महत्त्व दिएको र यो संविधान जारी भएको दिनलाई चाहिँ किन राष्ट्र दिवस मानेको त भनेर धेरै विद्यार्थी भाइ बहिनीहरूले मलाई प्रश्न सोध्नुहुन्छ। यसको प्रमुख कारण के हो भने यो अहिले जुन 72 साल असोज 3 गते जुन हाम्रो अहिलेको संविधान जारी भयो नि, यो संविधानभन्दा अगाडिका जति पनि संविधानहरू थिए नि, ती संविधानहरू भनेको चाहिँ संविधान बनाउने समितिले बनाएको, यानि एक्सपर्ट्सहरूको समिति बनाउने हो। ती समितिले संविधान निर्माण गर्थे है, अनि त्यो संविधान संसदमा आउँथ्यो अनि संसदले पारित गरेर अनि त्यसलाई चाहिँ लागू गर्ने चलन थियो। तर नेपालको इतिहासमा पहिलोपल्ट संविधान सभाले के गर्यो त संविधान बनायो। अब यो संविधान सभा के थियो त भन्दाखेरि हामी जनताले छानेर पठाएको प्रतिनिधिहरूले यो संविधान सभा बनेको थियो। अनि ती प्रतिनिधिहरूले जनताको इच्छा, आकांक्षा, आवश्यकता अनुसार उनीहरूले चाहिँ संविधान बनाए। त्यसैले यो संविधान भनेको चाहिँ जनताले ल्याएको संविधान थियो। त जनताको प्रतिनिधिले बनाएको संविधान भनेको जनताले नै बनाएको संविधान भएन त। जनतामाझ गएर उनीहरूको चाहिँ आवश्यकता बुझेर त्यो अनुरूप चाहिँ के गरेको थियो त यो संविधान निर्माण भएको थियो। त्यसैले यो एउटा ऐतिहासिक संविधान भएको कारणले गर्दाखेरि चाहिँ हामी असोज 3 गतेलाई चाहिँ संविधान दिवसको रूपमा मनाउँदछौँ है। अब त्यसै गरी अर्को रहेको छ बाल दिवस। बाल दिवस अहिले हामी चाहिँ भदौ 29 गते यानि सेप्टेम्बर 14 मा मनाउँछौँ। तर पहिला जब हामी सानो थियौँ त्यो बेलामा चाहिँ भदौ 4 गते थियो, 29 गते थिएन है। यो पछि चाहिँ 29 गते बनाइयो। अब किन भन्दाखेरि चाहिँ तिमीलाई सन् 1990 सेप्टेम्बर 14 मा यानि 2047 साल भदौ 29 गते नेपालले संयुक्त राष्ट्र सङ्घको बाल अधिकार सम्बन्धी जुन महासन्धि थियो त्यसमा चाहिँ के गरेको त हस्ताक्षर गरेको थियो। त्यो हस्ताक्षर गरेको दिन, हस्ताक्षर गर्नु भनेको के हो, ती बाल अधिकारहरू चाहिँ मैले पनि मान्दछु है, मेरो संविधानमा पनि राख्छु र मेरो देशमा पनि लागू गर्छु भनेको हो नि त। हो, त्यो गरेको दिनलाई चाहिँ हामीले बाल दिवस भनेर मनाउँछौँ। त्यसैले अहिले भदौ 29 गते हामी बाल दिवस मनाउँछौँ। यो दिवसको दिन हामी विभिन्न क्रियाकलाप गरेर है यो दिवस हामी मनाउने गर्दछौँ। अब अर्को रहेको छ महिला दिवस। महिला दिवस भनेको जहिले पनि हाम्रो मार्च 8 मा चाहिँ मनाइन्छ। त्यो भनेको नेपाली डेट अनुसारले गर्ने हो भने चाहिँ नेपालको चाहिँ फागुन 24 गते चाहिँ के हुन्छ त महिला दिवस हुन्छ। यो मार्च 8 भनेको चाहिँ अन्तर्राष्ट्रिय महिला दिवसको दिन, जुन दिन चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ महिला दिवस मनाइन्छ त्यो मार्च 8 हो है। अब किन यो मनाइन्छ त भन्दाखेरि चाहिँ नेपालमा मात्र नभएर विश्वभरि नै महिलाहरूले लामो समयसम्म आफ्नो अधिकारहरू चाहिँ पाएका थिएनन्, उनीहरू शोषित भएर बसेका थिए, उनीहरू पिछडिएर बस्नु परेको थियो। त्यसैले उनीहरूले चाहिँ आफ्नो लागि चाहिँ अधिकारको लागि चाहिँ आफ्नो हक अधिकारको लागि आवाज उठाए र फाइनली मार्च 8 मा उनीहरूले चाहिँ संयुक्त राष्ट्र सङ्घबाट पारित भयो। त्यसपछि उनीहरूले आफ्नो अधिकार स्थापना गर्न सफल भए। त्यसैको सम्झनामा मार्च 8 मा चाहिँ के हुन्छ त महिला दिवस भनेर हामी मनाउँदछौँ है। अब त्यसपछि आउँछ मजदुर दिवस। मजदुर दिवस भनेको मे 1 मा हामी मनाउँछौँ। अब मजदुर दिवस किन आउँछ त भन्दाखेरि चाहिँ तिमीलाई जब चाहिँ औद्योगिकरण भइरहेको थियो नि, त्यो औद्योगिकरणको बेलामा चाहिँ मजदुरहरूको अवस्था एकदमै दयनीय थियो। उनीहरूलाई चाहिँ खालि काममा दलाउने, मसिनभन्दा पनि बढी काम गर्थे उनीहरू, यानि काममा जोताको जोताइ जोताको जोताइ गर्ने, पारिश्रमिक एकदमै कम, खानापिनाको चाहिँ राम्रो व्यवस्था छैन, बस्ने राम्रो व्यवस्था छैन, सुत्न राम्रोसँग पाएको छैन। यसरी निरन्तर काम गर्नुपर्दा चाहिँ मजदुरहरू शोषित भइरहेका थिए, उनीहरूको अवस्था एकदमै दयनीय भएको थियो। त्यसैले तिमीहरूलाई चाहिँ के भयो त अमेरिकाको सिकागो सहरमा चाहिँ तिमीहरूको आन्दोलन गरे मजदुरहरूले नै है। अनि त्यो आन्दोलनमा चाहिँ तिमीहरूलाई 8 घन्टे समयको माग थियो। 8 घन्टे माग के थियो त भन्दाखेरि चाहिँ 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन र 8 घन्टा आराम भनेर यसरी उनीहरूले चाहिँ 8 घन्टे कार्यको चाहिँ आन्दोलन सुरु गरे, जुन सफल पनि भयो। मार्च 1 गते यसको अनुमोदन पनि भयो, जस कारणले गर्दाखेरि चाहिँ तिमीहरूलाई चाहिँ श्रमिकहरूले चाहिँ मजदुरहरूले चाहिँ आफ्नो अधिकार प्राप्त गरे। त्यसैले यो दिनको सम्झनामा हामी प्रत्येक मे फर्स्टमा चाहिँ हामी के गर्छौँ त? मजदुर दिवस भनेर मनाउँदछौँ है। अब यस पछाडि आउँछ राष्ट्र दिवसहरूमा चाहिँ अब अहिले हामीले सरसर्ती हेर्ने हो भने राष्ट्र दिवसमा चाहिँ मानिसहरूको जुन किसिमको चाहिँ सहभागिता हुनुपर्ने हो नि, त्यो घट्दै गइरहेको छ। यही मैले विद्यार्थी भाइ बहिनीहरूलाई अब ल यो राष्ट्र दिवस आउँदैछ, तिमीहरू के गर्छौ भन्यो भने म्याम त्यो दिन त बिदा हुन्छ, हामी त घरमा बस्ने हो या यो ठाउँमा घुम्न जाने हो। अब यसले के बुझाउँछ भने राष्ट्र दिवसको महत्त्व कतै घट्दै गएको हो कि भन्ने देखिन्छ। किनभने राष्ट्र दिवसमा जनताहरू सहभागी भए र पो त तिमीहरूलाई राष्ट्र दिवसको महत्त्व बाँचिरहन्छ, नभए त राष्ट्र दिवस त हराएर जान्छ, हो कि होइन? अब यहाँ जनसहभागिता कम हुनु भनेको राष्ट्र दिवसको महत्त्व घट्दै जानु। किन चाहिँ जनसहभागिता कम हुँदैछ त अहिले राष्ट्र दिवसमा भन्दाखेरि चाहिँ एउटा कारण हो आकर्षक कार्यक्रमको कमी हुनु। अब हामी शहीद दिवस भन्छौँ, गणतन्त्र दिवस भन्छौँ, प्रजातन्त्र दिवस भन्छौँ। अब त्यसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि र्याली निकालो सकियो, र्याली निकालो भाषण गर सकियो। अब त्यहाँनिर चाहिँ एक किसिमको आकर्षक कार्यक्रमै भएन। अब आकर्षक कार्यक्रम नभएपछि जनताहरू किन सहभागी हुने त, हो कि होइन? दोस्रो, सार्वजनिक बिदा हुनु। अब यस्ता महत्त्वपूर्ण दिवसहरूको दिन चाहिँ बिदा दिइन्छ। अनि हामी नेपालीहरूको बानी के छ भने बिदा भनेपछि बिदा इन्जोय गर्ने यानि रमाइलो गर्ने। अनि कतिपयले त यो बिदा त आफ्नो रमाइलो भेटघाट या तिमीहरूलाई घुम्न जाने, आफ्नो निजी कार्य गर्नेमा चाहिँ बिताएको देखिन्छ, हो कि होइन? यसले गर्दाखेरि यी राष्ट्र दिवसहरूको चाहिँ महत्त्व पनि घट्दै गएको छ हाम्रो है। अर्को भनेको कार्यक्रमहरू भाषणमा मात्रै सीमित रहनु। अब भाषण मात्रै गरेपछि त कसलाई रमाइलो लाग्छ त, होइन? त्यसै गरी जनचेतनाको कमी। अब अहिलेका नयाँ पुस्तालाई यी दिनहरू किन महत्त्वपूर्ण छन् त भनेर हामीले त्यो महत्त्व बुझाउनै सकेको छैन। त्यो भनेको जनचेतनाको कमी हो नि त। हामीले उनीहरूलाई यो दिन चाहिँ किन महत्त्वपूर्ण छ भन्ने कुरा जानकारी गराए न गरायौँ भने न उनीहरू चाहिँ यसको महत्त्व बुझ्छन्। अनि चाहिँ के गर्छन् त, यसलाई चाहिँ राम्रोसँग मनाउँछन् र यो संरक्षित हुन्छ, हो कि होइन? त्यसैले हामीले चाहिँ राष्ट्र दिवसको महत्त्व बुझाउनु अत्यन्तै जरुरी छ है त। अब त्यसै गरी जनसहभागिता बढाउन के गर्नुपर्छ त भन्दाखेरि राष्ट्र दिवसमा हामीले जनसहभागिता बढाउँदाखेरि चाहिँ राष्ट्र दिवस अनुसार आकर्षक कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्ने, विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने। हामीले त नृत्यको मार्फतबाट पनि त हामीले जानकारी गराउन सक्छौँ नि त, हो कि नाटक मञ्चन गर्ने, नृत्यहरू देखाउने, गीतहरू राम्रो राम्रो त्यस्तै बनाउने, यसको महत्त्व जगाउने। त्यो भयो भने कार्यक्रम आकर्षक हुन्छ। कार्यक्रम आकर्षक भएपछि जनसहभागिता भयो कि भएन, होइन? त्यसै गरी राष्ट्र दिवसको दिन सार्वजनिक बिदा दिनुको साटो सम्बन्धित क्षेत्रका व्यक्तिहरूलाई फाइदा पुग्ने किसिमको विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने। बिदा किन चाहियो र? जुन सङ्घ संस्था छ त्यही सङ्घ संस्थामा राष्ट्र दिवस मनाए हुन्न र? बिदा भन्ने बित्तिकै मानिसहरू घर बस्छन्, घर बसेपछि उनीहरूले चाहिँ त्यसको महत्त्वै बुझ्दैनन्। उनीहरू त घरमै मात्रै सीमित हुन्छन् या रमाइलो कार्यमा सीमित हुन्छन्। बरु जुन संस्था छ त्यो संस्थाले बिदा दिनुको साटो त्यहाँनिर विभिन्न कार्यक्रम गर्ने। त्यो कार्यक्रम गर्दाखेरि पनि त कमसेकम विद्यार्थी भाइ बहिनीहरूले या जो त्यो संस्थामा कार्यरत हुनुहुन्छ उनीहरूले त थाहा पाउँछन् नि त, के रहेछ यो दिवस, किन मनाइँदो रहेछ यो दिवस भन्ने कुरा थाहा हुन्छ। यसले त जनचेतना पनि फैलाउँछ, हो कि होइन? त्यसै गरी राष्ट्र दिवसलाई भाषणमा मात्रै सीमित नगर्ने, यस दिन विभिन्न विकास निर्माणका कार्यहरू सञ्चालन गर्ने। शहीद दिवसको दिन भाषण गर्नुभन्दा बरु शहीदहरूले गरेको योगदानको संरक्षण गर्न हामीले के गर्दछौँ भनेर कार्यक्रम प्रस्तुत गरे हुँदैन? गर्न सकिन्छ नि, सकिन्छ कि सकिँदैन? त्यसै गरी बाल दिवसको दिन बिदा दिएर बस्नुभन्दा या त्यत्तिकै त्यसलाई चाहिँ भाषण दिएर बाल अधिकार भनेको यो हो ऊ हो भन्नुको सट्टा बरु बालबालिकाहरूलाई नै समावेश गरेर अन्तर्क्रिया कार्यक्रम गर्ने, नाटकहरू देखाउने, गीतहरूको माध्यमबाट उनीहरूको अधिकारहरूको बारेमा जानकारी गराउने, यो गर्यो भने अझ त्यो आकर्षक हुन्थ्यो नि, हो कि होइन? यसले चाहिँ के गर्थ्यो, जनसहभागिता पनि बढाउँथ्यो र जनचेतना फैलाउन पनि सजिलो हुन्थ्यो। त्यसै गरी राष्ट्र दिवसको औचित्यको बारेमा जनचेतना फैलाउने, राष्ट्र दिवस किन महत्त्वपूर्ण छ यसको बारेमा आउने पुस्ताहरूलाई जानकारी दिनु एकदमै आवश्यक छ। नभए हाम्रो इतिहास बिलाएर जान्छ, हाम्रा ती वीर हाम्रा पुर्खाहरूले दिएको योगदान खेर जान्छ। योगदान त हामीले सम्झिनुपर्छ नि त, हो कि होइन? हो, त्यसैले हामीले चाहिँ जनचेतना फैलाउनै पर्छ है। हामीले चाहिँ किन महत्त्वपूर्ण छ भन्ने कुरा जानकारी दिनै पर्छ, अनि बल्ल हामीले हाम्रो राष्ट्र दिवसको महत्त्व जोगाइराख्न सक्छौँ। र त विद्यार्थी भाइ बहिनीहरू, आजको यस पाठमा हामीले राष्ट्र दिवसको बारेमा छलफल गऱ्यौँ। आशा छ तिमीहरूलाई यो भिडियो राम्रो लाग्नेछ। यदि यसमा केही कमी कमजोरी भए मलाई कमेन्ट मार्फत जानकारी दिनु। यदि कोही नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई सब्सक्राइब गर्नु र साइडमा भएको बेल आइकनलाई पनि थिच्नु, ताकि मैले बनाएका यस्ता भिडियोहरूको जानकारी तिमीहरूलाई सजिलै प्राप्त हुनेछ। र यो भिडियो हेर्नेले चाहिँ लाइक गर्न चाहिँ नबिर्सिनु है। धन्यवाद।